वान स्टेप सेन्टरका सञ्चालक अध्यक्ष राम श्रेष्ठ, जो मलेसियामा जाने कामदारसँग 4 वर्षदेखि गैर कानुनी रूपमा रकम असुल्दै आएका थिए। यही गैर कानुनी ठगीको आरोपमा प्रहरीले उनलाई आइतबार पक्राउ गर्यो। श्रेष्ठ लगायतको समूहले VLN र वान स्टेप सर्भिसका नाममा कामदारसँग जथाभावी शुल्क असुलिरहेको थियो। पैसाकै बलमा अहिलेसम्म शक्ति केन्द्र रिझाउन सफल यही समूहले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा हालीमुहाली मचाएको थियो। यस अघिका श्रम मन्त्री स्वयं वैदेशिक रोजगार व्यवसायी रहेकाले पनि संस्थागत रूपमै ठगी संरक्षित थियो। तर केही दिन अघि मात्रै श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टको निर्णयसँगै प्रहरी प्रशासनले ठगी धन्दा विरुद्ध विशेष अभियान थालेको हो, जसको डरलाग्दो सञ्जाल फेला परेको छ।
अनलाइन सफ्टवेयर मार्फत कामदारको भिसा प्रोसेसिङ गर्न भनी उक्त संस्था मार्फत रु 3200 असुल गर्ने कार्य समेत नाजायज भएकोले उक्त शुल्क समेत खारेज गर्ने।
हो, मन्त्री विष्टको यही निर्णयपछि प्रहरीले कामदारसँग स्वास्थ्य परीक्षण लगायत विभिन्न शीर्षकमा संगठित सञ्जाल खडा गरेर जथाभावी पैसा असुल्ने श्रेष्ठ जस्तै 48 जनालाई नियन्त्रणमा लियो। अहिलेसम्मको अनुसन्धानबाट खुलेको तथ्य अनुसार मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षणका लागि 39वटा स्वास्थ्य संस्थाले मनोमानी गर्दै आएका थिए।
हाम्रो पनि गम्भीर चासोको विषय भएको छ र यसलाई हालसालकै सरकारको निर्णयले यसलाई तुरुन्तै यस्तो यो प्रक्रिया चाहिँ बन्द गरियोस् भन्ने निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्ने क्रममा सरकार छ।
पक्राउ परेकाहरूलाई प्रहरीले सोमबार नै म्याद थप गरेर अनुसन्धान प्रक्रिया अघि बढाएको छ। पक्राउ परेका व्यवसायीले बायोमेट्रिक, माइग्राम, OSC र VLN प्रणालीका नाममा मलेसिया जाने कामदारसँग पछिल्लो 5 वर्षको अवधिमा मात्रै 5 अर्ब रुपैयाँ असुलेको खुलेको छ। कुन संस्थाले कति असुले? VLN 1 अर्ब 92 करोड 90 लाख 65 हजार 600 रुपैयाँ, बायोमेट्रिक 1 अर्ब 6 करोड 78 लाख 9 हजार 500 रुपैयाँ, GSG 62 crore 18 lakh 8 हजार रुपैयाँ, OSC 45 crore 10 lakh 88 हजार 400 रुपैयाँ, माइग्राम 56 करोड 71 लाख 71 हजार 200 रुपैयाँ। उनीहरूले माइग्राम्सका नाममा प्रति कामदार 3500 रुपैयाँ, बायोमेट्रिकका नाममा 4500 रुपैयाँ, इमिग्रेसन सेक्युरिटी क्लियरेन्सका नाममा 3200 रुपैयाँ, VLN नाममा 6000 रुपैयाँ असुल्दै आएका थिए। श्रम मन्त्रालयले अवैधानिक संस्था भन्दै खारेजी गरेको अवस्थामा ती संस्थाले अहिलेसम्म असुली गरेको रकम के हुने भन्ने विषय भने अन्यल नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।